NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
तहको उपनिर्वाचन अब आउन धेरै दिन बाँकी छैन। सबैको ध्यान छ मक्सिर 16। मक्सिर 16 स्थानीय तहको लागि सबै पार्टीको लागि अग्नि परीक्षा हो। जनमत कसको पक्षमा छ, जनता कसको पक्षमा छ र जनता के जान्न चाहन्छ? आज हामी रिपोर्टर्स क्लब नेपालले यो विशेष कार्यक्रम राखेको छ। कीर्तिपुर नगरपालिकाका मेयरका उम्मेदवारहरूको विचार, दृष्टिकोण, उहाँहरूले साँच्चै कीर्तिपुर एउटा ऐतिहासिक नगर हो। नेपालको एकीकरणको कुरा गर्दाखेरि 22 24 राज्यलाई एकीकरण गरेर जसरी पृथ्वीनारायण शाहले सुरुवात गर्नुभएको थियो, कीर्तिपुरबाट विजय यात्रा सुरु गर्नुभएको थियो। अहिले सबैको ध्यान कीर्तिपुरमा केन्द्रित छ। देशका हरेक पोलिटिकल पार्टीको नेताको ध्यान किन कीर्तिपुरमा केन्द्रित छ? कीर्तिपुरवासीले यसपटक कसलाई जिताएर पठाउला, को होला विजेता, कसले मार्ला बाजी? आज हामी उम्मेदवारहरूसँग अन्तर्क्रियामा छौँ। उम्मेदवारहरूलाई तपाईँहरूको प्रश्न के छ तपाईँले सोध्न सक्नुहुन्छ। उम्मेदवारहरूको एजेन्डा के छ तपाईँले सोध्न सक्नुहुन्छ। यहाँ दुईजना उम्मेदवार आइसक्नु भएको छ, अरू आउने तयारीमा हुनुहुन्छ। उहाँहरूको पर्खाइमा हामी बस्न चाहँदैनौँ, हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। यहाँहरूको अनुमति लिएर हामी जनता जनार्दनलाई जहिले पनि स्यालुट गर्न चाहन्छौँ। जनताको मतलाई हामी जहिले पनि आत्मसात गर्न चाहन्छौँ। जय जनता, हामी जनताको साथमा छौँ, जनता। त्यसैले आजको कार्यक्रममा हामी जनतालाई स्यालुट गरेर यो ऐतिहासिक भूमिलाई ढोगेर कीर्तिपुरवासीहरूको कुरा गर्दाखेरि यहाँबाट धेरै किसिमको जनताको छ नि आन्दोलनको कुरा गर्दाखेरि हरेक आन्दोलनमा कीर्तिपुरको भूमिका छ। हरेक आन्दोलनमा 7 सालदेखि 62 63 सालको जनआन्दोलनसम्म कीर्तिपुरवासीको ठुलो भूमिका छ। कीर्तिपुरवासी यो नगरपालिकामा विकास चाहन्छन्, यो नगरपालिकामा सुशासन चाहन्छन्, यो नगरपालिकामा डेलिभरी भएको हेर्न चाहन्छन्, यो नगरपालिकामा भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन्। यहाँ शिक्षा स्वास्थ्यको अवस्था के छ, जनताको एजेन्डा के छ र जनता के भन्छन्? आजको कार्यक्रममा हामी हाम्रा उम्मेदवारहरूसँग विशेष कुराकानी गर्न चाहन्छौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार नेता सुरेन्द्र मानन्धर हुनुहुन्छ। तपाईँहरू सबले उहाँलाई ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। त्यसै गरी स्वतन्त्र उम्मेदवार युवा नेता दिनेश अधिकारी हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा अरू उम्मेदवारहरू आउँदै हुनुहुन्छ र हामी काङ्ग्रेसका उम्मेदवार आउँदै हुनुहुन्छ, माओवादीका उम्मेदवार आउँदै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हामीले बोलाएका छौँ। अब हामी अहिलेको अवस्थामा उम्मेदवारको एजेन्डा के छ, उम्मेदवारले यसपटकको निर्वाचनमा के लिएर जाँदैछन्, म दिनेशजीलाई बोल्छु। दिनेशजी राख्नुहोस्, तपाईँको एजेन्डा के छ?
धन्यवाद। म यस कीर्तिपुर नगरपालिकाको मेयर पदको स्वतन्त्र उम्मेद्वार हुँ। अब मेरो चाहिँ पहिलो प्रश्न मलाई गर्न, मेरो पहिलो एजेन्डा पानीले किर्तिपुर जहाँ पानीको खानी हो, किर्तिपुरको वडा नम्बर 4 मा चाहिँ पानी नै पानी छ, तर किर्तिपुर नगरपालिका पानीले प्याक प्याक भएर बसेको। त्यो पानीलाई मैले किर्तिपुर नगरपालिकामा वाल छ्याल गराउने मेरो पहिलो प्राथमिकता छ। र मेरो दोस्रो प्राथमिकता भनेको किर्तिपुर नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने हो। चाहिँ स्वतन्त्र रूपले काम गर्न पाउनु पर्यो। यहाँ चाहिँ सबै पार्टीका नेताहरू यहाँ पटक पटक नगर प्रमुख हुँदाखेरि पनि उहाँहरूले काम गर्न सर्वसुलभ गर्नुभएको छैन, जनताहरूलाई दुःख दिनुभएको छ। जस्तो नयाँ बस्तीहरूलाई घर बनाउनलाई नक्सा पास गर्न दिने, पानी बाटोको व्यवस्था नगरिदिने, पानी बाटोको लागि पनि दुःख दिने, त्यस्तो गरिरहनु भएको छ। त्यसको लागि म सर्वसुलभ गर्नेछु। र मैले भनेको किर्तिपुर नगरपालिका ऐतिहासिक ठाउँ हो, जुन यो काठमाडौँमा पर्छ। काठमाडौँको किर्तिपुर नगरपालिका भनेको मठ मन्दिर, देव देवालय, ताल र हरियाली वातावरणले भरिएको एउटा ठाउँ हो। तर यहाँ पटक पटक यहाँका चाहिँ मेयरहरू चाहिँ यो पार्टीका मेयरहरूले विजय गर्दाखेरि पनि यहाँ अहिलेसम्म मैले पनि 10 फेर 5 फेर टाली होला, कुनै चेन्ज भएको छैन नि यहाँ। त्यो चेन्ज गर्न जनताहरूले उम्मेदवारको पद उठ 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 अब तँ जस्तो युवाले गर्नुपर्छ भनेर उहाँहरू दिनुभएको साहस र हौसलाले म यस किर्तिपुर नगरपालिकामा कैँची चुनाव चिन्ह लिएर प्रस्तुत भएको छु। र म जनताहरूलाई मैले जम्मा गर्ने मुख्य एजेन्डा भनेको तिनवटा हो। एउटा भनेको खानेपानीको सर्वसुलभ, 2 नम्बर भनेको यसलाई भ्रष्टाचार मुक्त बनाउने, सबै जनता स्थानीय निकाय भनेको जनताको हुनुपर्छ। यहाँ त के राजनीतिक दलको निकाय छ, त्यसलाई चाहिँ जनताको निकाय बनाउने। तेस्रो भनेको यहाँ भएको मठ मन्दिरलाई चाहिँ उपयुक्त बनाउने, जस्तो बालेन शाह सरले अहिले गर्नुभएको जस्तो त्यस्तै काम गर्ने विचार मेरो छ। यहाँको मठ मन्दिर, यहाँको चाहिँ यो कल्चरहरू यहाँ कसैले पनि कुनै पनि प्रमोट गर्नु भएको छैन। उहाँहरू पटक पटक जिते पनि म जहिले किर्तिपुर देखेँ अहिलेसम्म किर्तिपुर त्यस्तै छ, तर गर्न सकिन्छ। जस्तो बालेन शाहले गर्नुभएको छ नि, कुनै ठुलो काम गर्नुभएको नि, उहाँले सानो सानो काम गरेर मन जित्नु भएको। जस्तो हाम्रो उमामहेश्वरको मन्दिर छ, यहाँ माथि बाघभैरवको मन्दिर छ, तर यहाँ राति कुन तरिकाले बत्ती बाल्ने, कसरी यसलाई एट्र्याक्सन बनाउने भने उहाँको योजना छैन। मैले त्यस्तो योजना सानो सानो कामहरू गरेर यसलाई चाहिँ कसरी एट्र्याक्सन बनाउने, जस्तो पर्यटकहरू नेपालमा 10% पर्यटकहरू मैले किर्तिपुर ल्याउने विचार, यसलाई चाहिँ जस्तो चाहिँ एउटा प्रोग्राम गर्ने, रातभरि 12-1 बजेसम्म त्यहाँ बसेर खाने एउटा वातावरण त्यसलाई बनाउन सकिन्छ। जस्तो हाम्रो उमा महेश्वरमा काठमाडौँबाट डाइरेक्ट देखिने ठाउँमा यहाँ झिलिमिली र राम्रो देखियो भने ए त्यो के रहेछ त भनेर आन्तरिक तथा विदेशी पर्यटकहरूलाई जाउँ जाउँ लाग्ने बनाउने त्यो एउटा गर्ने उद्देश्य। जस्तो उमा महेश्वर बाघ भैरव भयो, बाघ भैरव पनि हाम्रो ऐतिहासिक ठाउँ हो, जुन ठाउँमा चाहिँ यहाँका चाहिँ विभिन्न देव देवताहरू छन्। त्यहाँ कमसेकम बाघभैरवमा 100वटा देव देवताहरूको मन्दिर मूर्तिहरू राखेको छ। त्यसलाई चाहिँ अलिकति राम्रो बनाउने। अहिले तपाईँहरू सबलाई थाहा छ बाघ भैरवको मन्दिरमा कति फोहोर छ। त्यहाँ एउटा फोहोर व्यवस्थापन त नगरपालिकाका प्रमुखहरूले गर्न सक्नु भएको छैन भने अब उहाँले पटक पटक के गर्नुहुन्छ? उहाँले त केही गर्नुहुन्न। उहाँहरू त आउने, जनताहरूलाई झुटा आश्वासन दिने, जनताहरूलाई यो गर्छु त्यो गर्छु भन्ने, तर केही नगर्ने। त्यसको लागि मैले उम्मेदवारी दिएको हुँ। यसको लागि म यही तिनवटा काम भनेकोमा म गर्न तयार छु। यो गरेन भने म चौथो बालेन शाह बन्ने प्रयासमा छु। चौथो चाहिँ स्वतन्त्र उम्मेद्वार, चारवटा खुट्टा, खाटको चार खुट्टामा तीन खुट्टा हुनुभयो, अब म चार खुट्टा बन्ने प्रयत्नमा छु। यसमा सबैले मलाई कैँची चिन्हमा भोट हाली स्वतन्त्र उम्मेद्वार दिनेश कुमार अधिकारीलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। धन्यवाद।
Thank you so much Dinesh. अब हामी आज यो भूमिमा किर्तिपुरवासीले एकजना स्वर्गीय व्यक्तिलाई सम्झनै पर्छ, राजकुमार नकर्मीजीलाई। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर म कार्यक्रम सुरु गर्न चाहन्छु। उहाँको निधन भइसकेपछि यो नगरपालिकामा मेयर खाली भयो, मेयरको पद, त्यसैले निर्वाचन हुन गइरहेको छ। अब म नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता र मेयरका उम्मेद्वार सुरेन्द्र मानन्धरजी आफ्नो महत्त्वपूर्ण एजेन्डा 1 2 3 विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, नगरवासीको लागि के के छ एजेन्डा?
स्वर्गीय राजकुमार महर्जन नकर्मी उम्मेदवार हुँदादेखि नै उहाँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्थ्यो। उहाँ उम्मेदवार बन्नुभयो, निर्वाचित भयो, निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि पनि उहाँले आफ्नो शारीरिक अवस्थाको कारणले किर्तिपुरमा जुन खालको समय दिनुपर्ने हो उहाँले दिन सक्नु भएन, दिन सक्नु भएन। त्यसपछि त झन् उहाँको अवसानपछि त किर्तिपुर नगरपालिकाले आफ्नो गति पक्रन सकेन। अब किर्तिपुर नगरपालिकालाई आफ्नो लयमा फर्काउनुपर्छ। यसको लागि किर्तिपुर नगरपालिकामा वडा नम्बर 1 देखि 10 सम्मका वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू र उपमेयर समेत उहाँले एउटा ठुलो एउटा चाहना राखेर जनता बीचमा समर्पित हुने जुन एउटा चाहिँ प्रतिबद्धता सहित यो नगरपालिकामा निर्वाचित भएर आउनुभयो। तर आफ्नो प्रतिबद्धता अनुसार उहाँहरूले एउटा सक्षम, सबल र समन्वयकारी भूमिका खेल्न सक्ने नेतृत्वको अभावका कारणले जनप्रतिनिधि साथीहरूले जुन खालको एउटा उत्साहका साथ पर्फर्मेन्स देखाउँछु भनेर आउनु भएको थियो, त्यो पर्फर्मेन्स देखाउन सकिराख्नु भएको छैन, जसको कारणले सिङ्गो नगरपालिका नै आफ्नो जुन खालको सर्भिस डेलिभरीमा चुकेको अवस्था छ। अब यसलाई फेरि चाहिँ लयमा ल्याएर जनप्रतिनिधि साथीहरूलाई उत्साही बनाउनको लागि, जनप्रतिनिधि साथीहरू जो जनतामा केही काम गरौँ भन्ने जुन हुतुती सहित निर्वाचित भएर आउनुभएको छ, अब एउटा सबल, सक्षम, समन्वयकारी नेतृत्वको खाँचो जुन खालको छ, त्यो खाँचो अब सुरेन्द्र मानन्धरबाट पूर्ति हुन सक्छ भन्ने किर्तिपुरका आम जनताको बुझाइ छ, किर्तिपुरका सबै जनप्रतिनिधि साथीहरूको बुझाइ छ। र म साँच्चै निर्वाचित भइसकेपछि किर्तिपुरका सबै जनप्रतिनिधि साथीहरूलाई किर्तिपुर निर्माण अभियानमा उहाँहरूको क्षमतालाई, उहाँहरूको जे क्षमता छ त्यो आधारमा किर्तिपुर नगरपालिकाका सबै जनप्रतिनिधि साथीहरूलाई अब हामी एउटा किर्तिपुर निर्माण अभियानमा लानेछौँ, त्यसको नेतृत्व गर्नेछु। र साँच्चै किर्तिपुर एउटा सबै आजसम्म किर्तिपुरको इतिहास हेर्दा किर्तिपुर सबैले चलाएर किर्तिपुर सहकारी गर्दै आइरहेको किर्तिपुर हो। यहाँ तपाईँले किर्तिपुर यातायात कम्पनीको कुरा गर्नुहोस्, यहाँ तपाईँले किर्तिपुर बहुउद्देश्य सहकारीको कुरा गर्नुहोस्, यहाँ तपाईँले सिम झवाइटीको पानी किर्तिपुरमा ल्याउने कुरामा किर्तिपुरका जनताको एकताबद्ध प्रयासको कुरा गर्नुहोस्। आजसम्म किर्तिपुरको इतिहास भनेको एकता सहकार्य गर्दै नै हामी यहाँसम्म आएका हौँ। त्यही भएको हुनाले यो बीचमा स्वर्गीय राजकुमार नकर्मीज्यूको चाहिँ देहावसानपछि जसरी किर्तिपुरले यो प्रक्रियालाई पक्रन चुकेको छ, अब हामी फेरि जोड्नेछौँ र साँच्चै किर्तिपुरलाई एउटा समृद्ध, एउटा चाहिँ राम्रो किर्तिपुर बनाउनको लागि, सबैको किर्तिपुर बनाउनको लागि, एकता भावसहितको किर्तिपुर बनाउनको लागि, सहकारीको किर्तिपुर बनाउनको लागि, जनप्रतिनिधिहरूको एकताबद्ध प्रयासको किर्तिपुर बनाउनको लागि सबै राजनीतिक दलका साथीहरूको र सबै राजनीतिक दलहरूमा आबद्ध नभएका पनि सबै विचार राख्ने साथीहरूलाई समेटेर अब हामी किर्तिपुरलाई लानेछौँ र फेरि किर्तिपुरलाई विकासको गतिमा हामी लानेछौँ। किर्तिपुर आफैमा एउटा सम्पदाको सहर हो, किर्तिपुर आफैमा एउटा संस्कृतिको सहर हो, किर्तिपुर आफैमा एउटा पर्यटनले नै किर्तिपुरलाई धान्न सक्ने गरी अगाडि बढ्न सक्ने सम्भावना भएको किर्तिपुर हो। आज हामी किर्तिपुरलाई त्यसरी लान सकिरहेको छैन। अबको नेतृत्वले त्यतातिर गम्भीरतापूर्वक ध्यान दिनेछ। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो 2 वर्ष 4 महिनाको कार्यकालमा यदि इच्छा शक्ति भएको नेतृत्व आयो भने त्यसले त्यो 2 वर्ष 4 वर्ष 4 महिना पनि त्यो काम गर्न पर्याप्त समय छ भन्ने हामीले महसुस गरेका छौँ। र मैले के विचार गरेको छु भन्दा हामी यो 2 वर्ष 4 महिना भित्रमा जनताको बेसिक निड्स, आधारभूत आवश्यकतासँग सम्बन्धित रहेका कामहरूलाई हामी वास्तविक रूपमै त्यसलाई प्राथमिकतामा राखेर यी कामहरूलाई अगाडि बढाउनेछौँ। यो 2 वर्ष 4 महिनामा हामी सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपलको आधारमा ठुल्ठुला भौतिक निर्माणका कामहरूलाई पनि हामी के गर्छौँ भन्दा अगाडि बढाउँछौँ, तर त्यसलाई जगको रूपमा स्थापित गर्छौँ। यो समयमा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दा प्राविधिक हिसाबले नै केही कुराहरू गर्नु पर्यो भने, टेक्निकल केही केही कुराहरू गर्नु पर्यो भने म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने म निर्वाचित भएको 15 दिनभित्रमा किर्तिपुरका खाल्डाखुल्टी पुरा गर्ने गरी त्यसलाई खाल्डाखुल्टी पुरा गर्ने कामलाई सुरु गर्नेछु र सुरु गरेको एक महिनाभित्र किर्तिपुर खाल्डाखुल्डी मुक्त बनाउनको लागि प्रयास गर्नेछु। पहिलो काम हामी त्यहाँ गर्नेछौँ। जसरी जथाभावी सडकहरू किर्तिपुरमा निर्माण भएको छ, अब हामी त्यसरी गर्दैनौँ। हामी अध्ययन गरेर, अनुसन्धान गरेर आवश्यकताको आधारमा सडकहरू निर्माण गर्नेछौँ। त्यसको लागि किर्तिपुर सडक बोर्ड स्थापना गरेर हामी अगाडि बढ्नेछौँ। किर्तिपुरलाई सबै विषय विज्ञहरूलाई समेटेर हामी अगाडि बढ्नेछौँ। र मैले बारम्बार के भनेको छु भन्दा, सुरेन्द्र मानन्धर निर्वाचित भइसकेपछि मेयरको कुर्सीमा मेयर साहब भएर मेयरकै कुर्सीमा टाँसिएर बस्ने काम गर्दैन। सुरेन्द्र मानन्धरसँग मेयरको कुर्सीमा औपचारिक कामहरूमा बाहेक मेयरको कुर्सीमा टाँसिएर बस्न सुरेन्द्र मानन्धरले मन पराउँदैन। र म के भन्न चाहन्छु भने, हामीसँग एउटा अलिकति त्यो यो वर्किङ टिम, वर्किङ एउटा रुम हुन्छ, प्लानिङ रुम हुन्छ। त्यो प्लानिङ रुममा हामी मेयर पनि त्यहीँ बस्नेछ र हरेक इस्युमा विषयसँग सम्बन्धित विज्ञहरूलाई ल्याएर त्यहीँ राख्नेछौँ र हरेक इस्युहरूमा छलफल गर्नेछौँ। त्यो छलफल गर्ने क्रममा विज्ञहरू मात्र हुने छैन, त्यहाँ किर्तिपुरका राजनीतिक दल आबद्ध जो त्यससँग सम्बन्धित ठाउँका अथवा विषयका मान्छे पनि हुन सक्नुहुन्छ, उहाँहरू समेतलाई ल्याएर किर्तिपुरका जनप्रतिनिधिहरू समेतलाई, वडा अध्यक्ष साथीहरू, नगर सदस्य साथीहरू समेतलाई त्यहाँ समावेश गरेर सहभागी गराएर विज्ञहरूलाई राखेर हामी इस्यु इस्युमा छलफल गरेर अब किर्तिपुरलाई अगाडि बढाउँछौँ। यसरी मात्रै किर्तिपुरको भविष्य सुरक्षित छ। किर्तिपुरको भविष्य सुरक्षित गर्न मेयर एक्लैले गर्न सक्छ भन्ने कुरा होइन। मेयर ब्रह्म ज्ञान भएको मान्छे कोही पनि हुँदैन। मेयर भन्ने बित्तिकै सबै थाहा हुन्छ भन्ने कुरा हुँदैन। मेयरको इच्छा हुन्छ, मेयरको कार्यक्रम हुन्छ, मेयरको योजनाहरू हुन्छन्। ती योजनालाई पूरा गर्नको लागि प्रमुख सहयोगी पात्रको रूपमा विज्ञहरू हुनेछ। ती विज्ञहरूलाई हामी बोलाएर समावेश गरेर बनाउनेछौँ। यसरी एउटा सुन्दर किर्तिपुरको कल्पना हामीले गर्न सक्छौँ। त्यस आधारमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, अबको नगरपालिका हामी सहकार्य, एकता, समन्वयबाट हामी अगाडि बढाउँछौँ। यहाँ कसैले पनि म अवसरबाट वञ्चित मलाई गराइयो, मैले सहभागी हुन पाइनँ, मलाई चाहिँ यो सहभागी हुनबाट वञ्चित गर्यो भन्ने कुरा हामी कदापि हुन दिने छैनौँ। किर्तिपुर सबैको सहभागितामा, किर्तिपुर सबैको समन्वयमा, किर्तिपुर सबैको भावनाको प्रतिनिधित्व गर्ने गरी अबको किर्तिपुर अगाडि बढ्नेछ। सुरेन्द्र मानन्धर निर्वाचित भयो भने यसरी हामी लानेछौँ र साँच्चै सबैले गौरव गर्न सक्ने गरी, आत्मा त्यो एक किसिमको अपनत्व बोध गर्न सक्ने गरी किर्तिपुरलाई लानेछौँ। आज यो किर्तिपुर सुरेन्द्र मानन्धर निर्वाचित हुने बित्तिकै त्यो दिनदेखि नै यहाँ एउटा सन्देश के हुनेछ भन्दा अब यो मिलेर जानुपर्ने किर्तिपुर हो भन्ने सन्देश जान्छ। भाजङ्गलमा रहेको रिजर्भयर जुन छ, त्यहाँको त्यो जुन खालको एउटा चाहिँ टुरिस्टिक एप्रोचले पनि त्यो पुरानो रिजर्भयर छ, त्यसको पर्यटकीय हिसाबले पनि त्यसलाई संरक्षण गर्दै त्यसको क्षमता हामी वृद्धि गरेर यता नयाँ बजार एरियातिरको चाहिँ पानीलाई हामी व्यवस्थापन गर्दैछौँ। देवढोकामा अलिकति स्तर वृद्धि गर्ने बित्तिकै ट्याङ्ला फाँटमा हामी पानीको व्यवस्थापनलाई योभन्दा बढी राम्रो बनाउन सक्नेछौँ। खास गरिकन मेलम्चीबाट आइरहेको पानी त्यो आफैमा पनि 4 महिना रोकिने, बाँकी अरू महिना आउने जुन भइरहेको छ, त्यो भइरहेकै पानीलाई पनि व्यवस्थापनमा हामीले फेरि पनि ध्यान नदिकन अब सुखै छैन। त्यो मेलम्चीबाट आएको पानीलाई पनि अब हामी थप व्यवस्थित गरेर किर्तिपुरका जनताको जुन पानीको समस्या छ यसलाई हामीले योभन्दा अझ सहज, योभन्दा अझ सरल बनाउन सक्ने अवस्था छ। त्यति मात्र होइन, हामी अब तत्कालै तुरुन्तै अब हामी के गर्छौँ भन्दा यो खानेपानी जो अहिले मुहानबाट डाइरेक्ट आएको पानी हामी किर्तिपुरका जनताले पिइरहेका छौँ, अब त्यो डाइरेक्ट आउने पानीलाई हामी अलिकति प्योरिफिकेसन नगरिकन हुँदैन। त्यही भएको हुनाले अब त्यसलाई प्योरिफिकेसन गर्ने त्यो एउटा मेसिनहरू समेत जडान गरेर पानीलाई अझ बढी सुरक्षित गर्ने प्रयासमा अबको नगरपालिका अगाडि बढ्नेछ।
अब म तपाईँहरूले आफ्नो कुरा राख्नु होला, म जनताहरूलाई प्रश्न सोध्न आग्रह गर्न चाहन्छु। जनताहरूको प्रश्न के छ सुरेन्द्रजीलाई र हाम्रो अधिकारीजीलाई?
9वटा वडामा काङ्ग्रेस छ भन्नुभयो होइन, भनेपछि सबै पार्टीले नै जित्ने, अब स्वतन्त्र कहिले पनि नआउने नगरमा। अनि अर्को कुरा, तपाईँ मेयर हुनुभयो एमालेबाट, ओके, 9वटा वडामा त काङ्ग्रेस छ नि त, अब त्यहाँ बजेट जान्छ त तपाईँहरूको दुश्मन हो नि त, यता जुधाउने उता जुधाउने झगडा हुन्छ। अनि मेयर भएर चाहिँ 9वटामा चाहिँ म एमाले आउँछु, बाँकी 9वटा वडामा काङ्ग्रेस, 8वटामा काङ्ग्रेस छ।
8 वटामा काङ्ग्रेस हो।
अब भनेपछि त नगर त सबै पार्टीले नै जित्ने, स्वतन्त्र कहिले आउनु नपाउने भयो?
म चाहिँ के चाहन्छु भन्दा यो चुनावमा हामी 20 जना उम्मेदवारहरू छौँ, हामी सबै जित्ने भनेर लागेका छौँ, हैन? र मेरो चाहना पनि सबैले जितोस् भन्ने कुरा हो, तर हामीले एउटा विधि तय गरेका छौँ। हामी 20 जना मध्ये जित्ने सबैले जित्छौँ, तर निर्वाचित हुने त एकजना मात्रै हुन्छ, हैन? निर्वाचित हुने त एकजना मात्रै हुन्छ। त्यही भएको हुनाले अब आफ्नो तयारी अनुसार सबैले आत्मविश्वास बढाउने हो। मैले आत्मविश्वास अहिलेसम्मको तयारी गरेर, किनभने 80% घर घरमा गएर आजसम्म आउँदा मैले चाहिँ आत्मविश्वास बढाएको छु भन्दा यो पटक मेयरमा पनि एमाले जित्दैछ, वडा नम्बर 1 मा पनि वडा नम्बर 1 को वडा अध्यक्ष हर्ष महर्जनले जित्दै हुनुहुन्छ, वडा नम्बर 4 को वडा अध्यक्षले पनि वडा अध्यक्ष बद्री बुढाथोकीले पनि जित्दै हुनुहुन्छ। अब जनताले जब जनतामै गएका छौँ त अब जनताले विश्वास गरेर जितायो भने त लोकतन्त्र त त्यो त मान्नु पर्यो नि। ठिक छ, स्वतन्त्र साथी मेरो प्यारो दिनेशजीले नै जित्नुभयो भने त म त खुसी हुन्छु नि त, होइन?
ताली।
अब त्यो मैले आज होइन, मैले शुभकामना दिएँ, लौ दिनेशजी तपाईँ जित्नुहोस् भनेर, त्यो त जनतालाई छोडेको अधिकार हो नि। जनताले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ नि। तपाईँले प्रश्न सोधिराख्नुहुँदा यो चुनावमा तपाईँले जति मलाई आदर माया गर्नुभयो भने भोट त मलाई त दिनुहुन्न नि। हो, यो त तपाईँको स्वतन्त्रताको कुरा हो नि। त्यो भएकोले यो जनतालाई छोडिदिउँ। 16 गते हामी मध्ये एकजना निर्वाचित हुँदैछौँ। अब मैले मेरो तयारीले हेर्दा एमाले जित्ने प्रश्न देखेको आधार भएरै त भनिरहेको।
त्यसो भए तपाईँले जित्ने आधार छ 1 2 3, किनभने सत्ता तपाईँहरूको छ, सरकार तपाईँहरूको छ।
होइन, एउटा प्रश्न, एउटा प्रश्न, एउटा प्रश्न।
अब प्रश्न
एमाले जित्यो, देश जित्यो, देशभरि जित्यो, प्रधानमन्त्री एमालेको, तपाईँले दुईटा वडा अध्यक्ष र मेयर पनि एमाले जित्दैछ भन्नुभयो, जनताले कहिले जित्छ?
होइन, अनि
देशमाथि कि एमाले माथि? देशमाथि कि एमाले माथि? किर्तिपुरलाई तपाईँ स्वतन्त्र राख्न सक्नुहुन्छ? भोजपुरको एउटा वडा अध्यक्षलाई राम्रो काम गरेकै भरमा एमाले पार्टीबाट निष्कासन गर्यो, 19 जना गुन्डा गरेर त्यो वडा अध्यक्षलाई पिटेर तपाईँको घायल बनायो। तपाईँ सक्नुहुन्छ प्रतिवाद गर्न आफ्नो पार्टीलाई? तपाईँलाई पार्टीले चेन अफ कमान्डभन्दा बाहिर गएर विकास गर्न दिन्छ? Please please.
ल अब यसो गरौँ। अब हामीले के कुरा गरौँ भन्दा आदरणीय साथीहरू, हामीले अहिले कुरा गर्दाखेरि हामी किर्तिपुर चुनावमा कुरा गरिरहेको, श्री किर्तिपुर भन्दा बाहिरको हामी कुरा गर्दैनौँ, किनभने आज सन्दर्भ नै किर्तिपुरको हो। हामीले किर्तिपुरको यति कुरा गरिसकेपछि अब किर्तिपुरमा किर्तिपुरको कुरा गर्ने हो।
हेलो
अब मेरो अर्को कार्यक्रममा जान मलाई ढिला भइसकेको छ र यहाँ मेरो फेरि चाहिँ अत्यन्त अत्यन्त अनन्य मित्र राजमानजी आइपुग्नु भएको छ, उहाँलाई हामी सबैले स्वागत गरौँ।
राजमानजी बस्नुहोस्।
अब राजमानजी आउनु भएको छ, यो कार्यक्रम अझ रमाइलो हुँदैछ र मैले अब यति भनेर मलाई
होइन, तपाईँले आज जनतालाई भन्नु पर्यो, किर्तिपुरवासीलाई भन्नु पर्यो, तपाईँले जित्दाखेरि होइन, जित्दाखेरि यहाँ भ्रष्टाचार अन्त्य हुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ, जनताको मन जित्न सक्नुहुन्छ।
ल ऋषिजीलाई धन्यवाद। अब यहाँ यसो गरौँ, मानिलिउँ किर्तिपुर नगरपालिका भ्रष्टाचारको केन्द्रै हो जस्तो गरी चाहिँ ऋषिजीले प्रेजेन्ट जुन भन्नुभयो, म ऋषिजीलाई पहिले किर्तिपुर बुझ्नलाई आग्रह गर्न चाहन्छु।
सुरेन्द्रजी,
पत्रकार भएरै मात्रै चाहिँ नबुझ्नको लागि म आग्रह गर्न चाहन्छु। स्वाभाविक हो, देशमा अहिले सबै प्रशासनहरूमा जस्तै किर्तिपुरमा पनि केही समस्याहरू भएको हुन सक्ला। त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा नेकपा एमालेको आफ्नो भिजन पनि छ र अरू साथीहरूले पनि आफ्नो भिजन बनाउनु भएको छ। त्यो भिजन सहित नै यहाँ अहिले चुनावमा आउनु भएको छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने किर्तिपुरको यो नगरपालिकालाई हामीले अब सबै मिलेर, मैले अघि पनि निवेदन गरिसकेको छु, सबै मिलेर अगाडि बढाउनुपर्छ। यहाँको पारदर्शिताको सवालमा यहाँका जनप्रतिनिधिहरूलाई कसरी मोटिभेट गर्ने, जनप्रतिनिधिलाई मोटिभेट नगरिकन किर्तिपुर अगाडि बढ्दैन। जनप्रतिनिधिलाई मोटिभेट गर्न सक्नु भनेको यो प्रशासनलाई अझ योभन्दा बढी जवाफदेहिता बनाउने हो, जवाफदेही बनाउने हो, योभन्दा अझ बढी पारदर्शी बनाउने हो, योभन्दा अझ बढी यो एक्सन ओरिएन्टेड बनाउने हो, योभन्दा अझ बढी रिजल्ट ओरिएन्टेड बनाउने हो। त्यसको लागि सक्षम नेतृत्व चाहिन्छ। त्यो सक्षम नेतृत्वले मात्रै यो गर्न सक्छ भन्ने मैले अघि नै पनि भनिसकेको छु। तपाईँ के एउटा चाहिँ नभनिदिनुहोस् भने यो
त्यसमा किर्तिपुरमा भ्रष्टाचार भएको छैन, थाके
तपाईँलाई मैले भ्रष्टाचार भएको छैन भनेको छैन यहाँ।
तर तपाईँले भने जस्तै भ्रष्टाचार भएकै छ भन्ने कुरामा पनि मेरो सहमति छैन।
त्यसो भए किर्तिपुर आज भ्रष्टाचारमा छ नि, शून्य सहनशीलतामा छ त?
तपाईँले भन्न तपाईँले जे भन्दा पनि पाउनुहुन्छ। तपाईँ ऋषिजी, तपाईँ नेपालको सबैले मान्ने पत्रकार हुनुहुन्छ। त्यो पहिलो
किर्तिपुरवासीको चाहना भ्रष्टाचार मुक्त हो, भ्रष्टाचार नहोस्, सुशासन, डेलिभरी, हामी त्यसको पक्षमा छौँ।
हो, देशकै भ्रष्टाचार हो। किर्तिपुरलाई हामीले
डेलिभरी, जनताको सेवा सुविधा उनीहरू समय पाउनु पर्यो।
हो मैले ऋषिजी तपाईँलाई मैले के भनेको छु भन्दा, जब यहाँ स्वर्गीय राजकुमार नकर्मीको निर्वाचन उहाँ निर्वाचित भएपछि प्राकृतिक रूपमा उहाँको जुन अस्वस्थता र त्यसपछि उहाँको देहावसानपछि पनि किर्तिपुरले यी कुराहरूमा सोचे अनुसारको पर्फर्मेन्स देखाउन सकेनन्।
सुरेन्द्रजी,
हाम्रा जनप्रतिनिधिहरू बाँकी रहनुभएका जनप्रतिनिधिहरूमा अहिले अन्यलता छ। एउटा गुड लिडरसिप नभएको कारणले उहाँहरूले पर्फर्मेन्स देखाउन सकिराख्नु भएको छैन भनिरहेको छु। त जब लिडरसिप राम्रो आउँछ त यी कुराहरू सबैमा फेरि संकेतहरू राम्रो देखा पर्छ।
यहाँ विकास हुनु पर्यो, जनता खुसी हुनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो र किर्तिपुरवासीले एउटा नमुनाको छ नि यो सहर बनेको हेर्न चाहन्छ, नमुनाको सहर, ऐतिहासिक सहर, विकास र समृद्धिको सहर, भ्रष्टाचार रहित सहर, प्रगति र उन्नतिको सहर।
के किर्तिपुर हो, यसरी आउनुहोस् न, बस हो, यसरी आउनुहोस् न। हो, सहर
म त तपाईँलाई भन्छु, तपाईँहरू जसले जिते पनि मेरो एउटा प्रस्ताव छ, स्वास्थ्य र शिक्षामा निःशुल्क गरौँ।
हो हो।
ल, तपाईँहरू तयार हुनुहुन्छ?
अब तयार स्वास्थ्यको सुन्नुहोस्। अबदेखि किर्तिपुरमा नेकपा एमाले निर्वाचित भइसकेपछि हामीले ज्येष्ठ नागरिकहरूलाई रमेश महर्जनको नेतृत्वको पालामा 74 देखि 79 सालको पालामा ज्येष्ठ नागरिकहरूलाई प्रेसर र सुगर रोगको हामीले निशुल्क अहिले उपलब्ध गराइरहेछौँ। यहाँ त्यसले कति समाजवादी काम गरिरहेको छ। अर्को कुरा हेर्नुहोस्, अब नेकपा एमाले स्वास्थ्य क्षेत्रमा अर्को एउटा काम थप्छ। हामी अब किर्तिपुर नगरपालिकामा विष्णुदेवी अस्पतालमा एउटा मेडिकल सुपरिन्टेन्डेन्ट सहित, सुन्नुहोस् ऋषिजी, मेडिकल सुपरिन्टेन्डेन्ट सहित 25 जनाको दरबन्दी छ। आज विष्णुदेवी अस्पतालले राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन। प्रत्येक वडा वडामा रहेको उपस्वास्थ्य चौकीहरूमा 65 जनाको दरबन्दी छ, काम गरिरहेछन्। आज ती उपस्वास्थ्य चौकीहरूमा रहेका सरकारी तलब खाएका स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको राम्रो व्यवस्थापन हुन सकिरहेको छैन। अब हामी ती सबैलाई राम्रो व्यवस्थापन गरे अबदेखि किर्तिपुरमा जसरी 74 देखि 79 सम्म स्वास्थ्य क्षेत्रमा हामीले केही काम गर्यौं, अबदेखि घर घरमा एउटा नर्स जानुहुनेछ र घर घरमा त्यो जुन खालको सुगर टेस्ट गर्नको लागि ब्लड स्याम्पलिङ लिन्छ नि, कलेक्सन गर्छ नि, अब वडाबाट गएर एकजना नर्स।
तपाईँहरूले यो आवाज छ नि देशभरि जनताले छ नि हेरिरहेछन्, सुनिरहेछन्। तपाईँहरू जनताको लागि आउनुभएको छ। जनता, हामी पनि जनताको लागि काम गर्न चाहन्छौँ, हामी जनताप्रति जवाबदेही छौँ। तपाईँहरूले छ नि सुरेन्द्रजी जानुपर्ने छ, उहाँले हामीलाई सुरुमै भन्नुभएको थियो मेरो प्रश्न कहाँनिर भन्दाखेरि अरू अन्तर्क्रिया हामी विशेष रूपमा गर्छौँ। सुरेन्द्रजीलाई जनताको केही प्रश्न छ भने सोधिदिनुहोस् भनेर मैले अनुरोध गरेँ है, आग्रह गरेँ। केही छ?
त्योभन्दा अघिल्लो कार्यकाल काङ्ग्रेसको भन्दा कार्यकाल अघिको एमालेको थियो हो। त्यो बेलामा पानी, स्वास्थ्य केही विकास भएन त किन? 5 वर्ष त त्यो बेला एमाले पाएको थियो, त्यो बेलामा त केही विकास आएन त। वाइ?
ल ठिक छ, मैले यति कुरा मेरो हजुर हुन्छ,
मेयर उपमेयर सहित अझ होइन, त्यो बेलाको विकास खोइ? त्यो बेलामा विकास हामीलाई दिए खोइ?
म
हाम्रो अहिलेसम्म बाटोमा हाम्रो खोइ? यहाँ किर्तिपुरमा सब समान हुनु पर्यो नि दसौँटै वडामा, होइन? दसौँटै वडामा समान आउनु पर्यो नि त। किनभने तपाईँले जति कर तिर्नुहुन्छ हामीले पनि त्यति नै कर तिर्ने हो। योभन्दा अघिल्लो कार्यकालको तपाईँको सफलता हामीलाई भन्नुहोस् न, एउटा सफलता मात्रै भन्नुहोस् ल।
ल ठिक, मैले तपाईँलाई पहिले एउटा के अनुरोध गरौँ भने, मलाई ऋषिजीले हिजो डाक्नुभएकै कसरी भन्दा तपाईँलाई 1:45 बजे यहाँबाट बिदा गर्छु भनेर डाक्नु भएको हो।
That's enough for me. Thank you.
त्यही आधारमा मेरो त्यहाँ अन्त तपाईँ हेर्नु, यहाँ फोन गरिराख्दा पनि फोन ल हेर्नु त आएको आइछ, please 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 होइन, नै त्यो नभन्नुहोस् न, जस्तै नभन्नुहोस् न, जस्तै दिनेशजीकै पनि कार्यक्रमहरू सेड्युल त छ नि त। जस्तै राजमानजी भर्खर आउनुभयो, उहाँ आफ्नो सेड्युल सिद्ध्याएर आउनुभयो। उम्मेदवारहरूको सबैको सेड्युल हुन्छ। ऋषिजी जस्तो पत्रकार, वरिष्ठ पत्रकारको मन राख्नुपर्छ भनेर अब मैले अन्त जानुपर्ने पनि जान पाइनँ। यहाँ तपाईँलाई पनि थाहा छ, आज यस्तै कार्यक्रम अन्त पनि भएको छ। मेरो अनुमानमा अरू साथीहरू अन्त गएर आउनु भएको छ, त्यहाँ पनि जान पाएको छैन। तर कुरो के भन्दा अरू पत्रकार साथीहरूलाई पनि मैले चित्त दुखाउन पर्ने अवस्था आयो। अब यहाँ मेरो पनि के भन्दा कार्यक्रम यति धेरै चाप छ, तपाईँलाई थाहा छ। मैले त्यो भएको हुनाले म तपाईँलाई सम्मान गरेर 1:45 बजे निस्कने भने 2:15 भयो, म अर्को 10 मिनट फेरि बस्छु, केही छैन, तर मलाई 10 मिनटभन्दा बढी बस्न नदिनुहोस्। म बरु तपाईँहरूको सम्मानमा के गर्न सक्छु भने तपाईँहरूलाई साह्रै धेरै सम्मान गरेर तपाईँहरूको बरु जे जे छ त्यो सुन्न चाहिँ सक्छु, सुन्छु बरु।
अब मेरो एउटा प्रश्न मैले गर्छु।
ल
म किर्तिपुरकै, म अहिले वडा नम्बर 7 इटागोलको म भोटर छु। मेरो घरमा 4वटा भोट छन्। म स्पेसल यहाँको मान्छे हुँ। आज मैले यो के देखिरहेको छु भने हामी सबै किर्तिपुरवासी छौँ। उम्मेद्वारलाई लाएर हामीले अहिले आएर कुनै पनि हिलो छापाछाप गर्ने होइन, हाम्रा लागि सबै बराबर हुन्। तपाईँहरू कसैले पनि होइन यसमा एउटा पूर्वाग्रही भावना लिएर तपाईँले कसैले पनि नबोलिदिनु होला। म सिपी भट्टराई हुँ। मेरो अहिले घरमा पनि 4वटा भोट मसँगै छ। मेरा घरमा त 22वटा भोट थिए। म यहीँ इटागोलको हुँ। म 52 सालको बासिन्दा हुँ।
Thank you so much.
त्यसले गर्दाखेरि मैले एउटा के कुरा भन्छु भने
तपाईँको प्रश्न के सिपी भट्टराईजी, प्रश्न के छ उम्मेदवारहरूलाई?
मैले मेरो प्रश्न के छ भने हाम्रा उम्मेद्वारहरू सबै हाम्रा लागि बराबर बराबर हुनुहुन्छ।
ठ्याक्कै सबैलाई
यहाँ उम्मेद्वार उठ्नु भएको छ किर्तिपुर नगरपालिकालाई विकास गर्छु भनेर यहाँ चाहिँ मेयर पदमा उठ्नु भएको छ। हामीले कसै प्रति नि द्वैत भाव हामीले राख्दैनौँ। र मेरो प्रश्न एउटा के छ भने यहाँ जति पनि उम्मेद्वारहरू आउनुहुन्छ तपाईँहरूको मास्टर प्लान के हो अनि एक्सन प्लान के हो, भिजन प्लान के हो, त्यो नलेखिकन तपाईँहरू यहाँ अलिकति मैले यो गर्छु मात्रै भनेर तपाईँहरूले नभन्नु होला। यो कसैले पनि विश्वास गर्ने अवस्था हुँदैन। त्यसले गर्दा जनतालाई विश्वास पनि दिलाउनु होला। मैले यही प्रश्न गर्दछु।
Thank you so much. अब सुरेन्द्रजीले केही राखेर जानुहुन्छ।
पकेन हो कहिले
Thank you so much.
ल अब यसो गरौँ आदरणीय साथीहरू, तपाईँहरूको यो कार्यक्रम मैले भने नि, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु कि तपाईँहरूकै भाइ हुँ, म साथी हुँ।
ल सुरेन्द्रजी, अनि त्यसपछि अरू प्रश्न तपाईँले अरूलाई सोध्नुहोस्।
आज चुनावले अलिक गरमागरम भए जस्तो मात्र भयो हो, होइन? हामी त सबै यहाँ हाम्रो गुरु यहीँ हुनुहुन्छ, स्वतन्त्रको उम्मेदवार, होइन? अब त्यही भएको हुनाले अब यो फेरि यो चुनाव यो 16 गतेसम्म पछि फेरि तपाईँ हामी त हामी नै आउने, होइन? त्यही भएको हुनाले सबैको सेड्युल छ, मेरो एकदम टाइट भयो। त्यही भएको हुनाले म के अन्तिममा आग्रह गर्न चाहन्छु भने तपाईँले भर्खर सोध्नु भएको प्रश्न जस्तै म तपाईँलाई एकचोटि के गर्छु भन्दा यो हिन्दीमा एउटा कहावत छ के, उर्दूमा ल ल नेवारीमा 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 है।
नेवारीमा,
अब नेवारीमा गर्दा उहाँहरूले बुझ्नुहुन्न, नेपालीमा नेपालीमा होइन।
ल नेपालीमा।
दुश्मनी तपाईँ यति जमेर गर्नुहोस्, तर एक दिन मनमा सधैँ राखिराख्नुहोस् कि एक दिन फेरि हामी मिल्नुपर्ने हुन्छ, त्यतिखेर मिल्दा लाज लाग्ने नहोस् है। आज हामी जे जे गर्नुपर्छ कुरा गरौँला, होइन? फेरि भोलि मिल्दा दिनेशजी भन्न पनि मलाई लाज लाग्ने गरी, सुरेनजी भन्न पनि लाज लाग्ने गरी त्यसरी दुश्मनी नगरौँ। तपाईँ हामी यही गाउँ ठाउँका हौँ, होइन? भोलि बिहान उठ्ने बित्तिकै सबैले सबैको अनुहार हेर्नुपर्छ, हो कि न? यसरी जाउँ। तपाईँको चाहना हामी सबैको चाहना, दिनेशजीको भनौँ वा अरू साथीहरूको भनौँ, मेरो भनौँ, सबैको चाहना किर्तिपुर कसरी बनाउने भन्ने नै हो। यो भन्नाले माराकाट गरे जस्तो गरी किन कुरा गर्नु पर्यो र, है?
साथीहरू, मेरो आग्रह छ किर्तिपुरवासीले, सुरेन्द्रजी तपाईँले आज घोषणा गर्नुहोस्, तपाईँले जित्नुभयो भने पिउने पानी कति महिनाभित्र पाउँछन्?
ल यति कुरा राखेर
ठ्याक्कै
अहिले पानी नै नभए हो त
अहिले पानी छ तर सबैले पर्याप्त पानी छैन नि त। ठ्याक्कै
नै, पानीको म तपाईँलाई बताएँ नि, पिउने पानीको मात्र कुरा नगर्नुहोस् न।
ठ्याक्कै पिउने पानी
जस्तै अहिले हामी के गर्छौँ भन्दा पानीको त मैले अघि भनिसकेँ, त्यसैमा समय नगरौँ, म्यानेज हुन्छ, म्यानेज गर्नु अवश्य 100% म्यानेज हुन्छ, हामी जान्छौँ।
म्यानेज हुन्छ अवश्य, 100% म्यानेज हुन्छ, पिउने पानीको अभाव हुँदैन।
त्यति मात्र होइन, यहाँ सुन्नुहोस्, तपाईँ यो देशको हो। आज हामीले हेऱ्यौँ भने किर्तिपुरको कुरा गर्दा आज हाम्रो चार घरे चार घरे नै भइरहेछ। यताको बेल्टमा तपाईँ चम्पादेवी हेर्न जानुहोस्, त्यसलाई हामीले विशेष सम्बोधन नगरिकन हुँदै हुँदैन। अब नगरपालिकाले 6 नम्बर वडा हेर्नुहोस्, पाण्डे छापदेखि लिएर चाहिँ यता खत्री छापहरूदेखि लिएर चाहिँ हेर्नुहोस्, असाध्यै पछाडि परेको छ। चम्पादेवीको तपाईँको चाहिँ यी तमाम चाहिँ हाम्रा चाहिँ थापा गाउँ देखेर हेर्नुहोस्, अझ धेरै मेहनत गर्न बाँकी छ, त्यो नगरिकन हुँदैन। त्यति मात्र हो र सुन्नुहोस् ऋषिजी, ट्याङ्ला फाँट आज जुन खालको ट्याङ्ला फाँटको बस्ती अव्यवस्थित ढङ्गले अगाडि बढ्दै गइरहेको छ, त्यत्रो जनघनत्व छ, त्यो ठाउँमा कसरी यातायातको व्यवस्था गर्ने, अब त्यो नगरिकन हुँदैन। र किर्तिपुरलाई हामी पाङ्गा दोबाटोदेखि ढल्पा चोकसम्मलाई केन्द्रीय सडकको रूपमा घोषणा गर्नेछौँ र त्यो सडकको ट्राफिक सिस्टम, त्यहाँको लाइटिङ सिस्टम सफा गर्ने कुरामा, त्यहाँको हरियाली कुरामा किर्तिपुरले एउटा गौरव गर्न सक्ने गरी हामी बनाउँदैछौँ। मेन त्यो नयाँ बजारको त्यो टियु गेटबाट आउने बाटो त टियुले आफ्नो गेट राखिसक्यो। अब हामी ल्याबोरेटरी स्कुल छेउदेखिको यताको त्यो जुन नयाँ बाटो छ, राति आउँदा जुन खालको मसान घाट जस्तो अँध्यारो हो, अब त्यहाँ पुरै उज्यालो बनाएर किर्तिपुर पुरै उज्यालो बनाउँछ। त्यो त भोलिका दिनमा पनि कुरा गर्दै जाउँला। म मेयर भए पनि गर्ने भन्ने कुरा यति गरेको हुँ। मलाई मेरो चाहिँ साथीले मलाई अस्वाभाविक
Thank you so much मानन्धरजी,
मैले यो घर हाम्रो दुईचोटि पास गरेर बनाएको घर है। अहिले सेकेन्ड चाहिँ हामीले भूकम्पको कारणले भत्केको भएर भूकम्पको कारणले बनाएको थियो, पुरा नक्सा पास गरेर बनाएको। यसमा अहिले सबै कागज छ। हामीले अहिले निवेदन लिन जाँदाखेरि वडा अध्यक्षले के भन्नुभयो भने सरकारी जग्गाबाट तेरो घरमा पानी जाँदैन, यो सरकारी तैँले कसरी घर बनाएको हो, यो कसरी पास गरिस् तैँले घर भनेर उसले ठाडो तँ त भनेर जवाफ दिन्छ। अनि अहिले जाँदाखेरि नि ऊ मुठभेडको टाइममा हुन्छ नि, एकदम त्यो एग्रेसिभ हो, त्यस्तो टाइपले बोल्छ। अब कागज सबै छ, म अहिले वहीँ गएर आएको, यहाँ म सबै चारिसकेँ, सबैलाई मैले सोधिसकेँ, पानी आउनु पर्ने हो, उसले कुन हिसाबले मलाई पानी आउँदैन भन्यो।
म तपाईँलाई यति कुरा भन्छु, तपाईँ मेरो प्यारो भाइ सक्नुहुन्छ भने यो 8-10 दिन अब तपाईँले धैर्यता गर्नुपर्ने स्थिति छ विभिन्न कारणले, जस्तै म चुनावमा लागेको कारणले अथवा अहिलेलाई मेरो त्यो औपचारिक पद पनि छैन।
हजुर,
म औपचारिक पदमा गएपछि मेरो प्यारो भाइ, तपाईँको नाम के अरे?
मेरो श्याम सुनार।
श्यामजीको समस्या समाधान गर्ने चाहिँ म अधिकतम प्रयास गरेर उहाँको यो समस्या नआउने गरी अगाडि कहिले बढ्न सक्ने हुन्छु?
होइन सर सुन्नु न सर, हजुर मेयर हामीले बनाइदिने हो, हामी सबै मिलेर बनाइदिने हजुरलाई मेयर हो है।
म मेयर भएपछि मात्रै बढ्न सक्ने हुन्छु।
अब यो कागज हेरेपछि यसमा मैले पानी पाउनु पर्छ, सिफारिस चाहिन्छ अहिले।
नै मान्छेले त यो कागज नहेरिकन पनि भन्न सकिन्छ, पानी नपाउनु नपर्ने मान्छे को होला र?
उहाँले अनि उहाँले के भन्नुहुन्छ भने त्यो एग्रेसिभ भएर तैँले पानी पाउँदैन, सरकारी जग्गाबाट पानी जाँदैन, तेरो जुन त्यो बाटो आउने ठाउँमा हामीले रोका
यो हुनै सक्दैन। एउटा मान्छेको लागि पानी नैसर्गिक अधिकार हो। तपाईँको पानी खाने पाउने अधिकारलाई ग्यारेन्टी गर्ने काममा म लाग्नेछु।
होइन 100%।
भाइ तिम्रो प्रश्नको उत्तर म दिन्छु।
हजुर,
उहाँहरू राजनीतिक पार्टीहरूले हामीलाई कहिले पनि काम आसान गर्न दिनुहुन्न। उहाँहरूले सधैँ हामीलाई यस्तै आपद विपद यो हुन्छ त्यो हुन्छ भन्दा भन्दै त हामी अहिले यत्रो वर्ष भयौँ त होइन। त्यही भएर उहाँहरूको भर नपर्नुहोस्। जब तपाईँले चाहिँ स्वतन्त्रलाई जिताउनुहुन्छ, स्वतन्त्र भने हामी स्वस्थ व्यक्ति हौँ होइन, स्वतन्त्रलाई जिताउनुहोस्, तपाईँहरूको हर समस्या स्वतन्त्रले पुरा गर्छ, पार्टीले कहिले केही गर्दैन।
स्वतन्त्र त हामीले जिताउनु भयो। हजुरहरूलाई हामीलाई स्वतन्त्रलाई हामीले जिताउने अहिलेको भोट अहिले अबको 84मा यो नेताहरू कोही पनि बस्दैन, तपाईँहरूले जित्ने हो।
हो,
तर अहिले नै हुने कुरालाई म 84 किन कुर्ने?
यस्ता यस्तै दुःख दिइरहेको भए त हामीलाई चाहिँ स्वतन्त्र चाहियो त भाइ।
अहिले हुने उसले
पार्टीले राम्रो काम गरेको, पार्टीका नेताहरूले राम्रो काम गरेको भए त स्वतन्त्र किन आउनु पर्थ्यो?
अनि ओडामा गएपछि उसले न्यु खोज्ने पाराले बोल्न पाइन्छ, ऊ सरकारी ओडामा बसेको मान्छेले।
thank you so much, thank you so much. अब म आदरणीय राजमानजी, अब तपाईँ जसरी उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ, तपाईँ स्वतन्त्र उम्मेद्वार, तपाईँले जित्ने आधार 1 2 3 र यहाँका जनताले तपाईँलाई किन मतदान गर्ने? राजमानजी,
धन्यवाद। वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, तपाईँ पत्रकारहरू सबै, यहाँ उपस्थित सम्पूर्ण जनताहरू, म अब उम्मेदवार किन भएँ र मेरो प्रतिबद्धता के हो, यो सबैले धेरै ठाउँमा चाहिँ सोधिसकेको, धेरै ठाउँमा उत्तर पनि दिइसकेको। म एकजना सफाई अभियन्ता हो, म सफाई अभियन्ता नै हो। म मेयर,
साथीहरू धैर्य गर्नुहोस्, सुनिदिनुहोस्।
तपाईहरूलाई चाहिँ मेयर हुन सक्छ, म चाहिँ मेयर होइन। मैले जे चाहिँ लहना बनाएको छु यो सायद सबैले थाहा छ होला, त्यो मैले बनाएको जम्मा 7 लाख पैसा हो मेरो बाहिर। र यो किर्तिपुर 15 करोड भयो भने यो एकदमै हजुरहरूले नपत्याएको यो सहर बन्छ, यो विश्वले नै गौरव गर्न पाउने सहर बन्छ। यो सम्पूर्ण नेपालीले नेपाल एहे आजबाट हामीले चाहिँ नेपाल बुझे भन्ने एउटा चाहिँ तपाईँहरूले संसारको फरक किसिमको सहर, संसारको पहिलाको तपाईँको काठमाडौँको हिस्ट्री, काठमाडौँ के हो, नेपाल के हो, नेपालको चाहिँ अहिलेसम्मको गोपाल वंशदेखिको अहिलेसम्मको चाहिँ एउटा म्युजियम स्टाइलको चाहिँ सहर यो होल किर्तिपुर नगरपालिका बन्छ। अनि अर्को भनेको मैले यहाँ चाहिँ मेरो स्टडीमा 30 देखि 50% सम्म कर घटाउन सकिन्छ भन्ने मेरो चाहिँ अध्ययन हो। यो ठाउँलाई मेरो चाहिँ स्वास्थ्य भनेको तपाईँको खेलकुद हो, स्वास्थ्य भनेको तपाईँको चाहिँ यो बाटोमा राम्रो चाहिँ धुलो नउडेको बाटो हुनु पर्यो, अनि मात्र स्वास्थ्य चाहिँ तपाईँलाई हस्पिटल बनाउने होइन।
एउटा रङशाला बनायो भने हस्पिटल 8-10 वटा खाइदिन्छ। त्यसकारण हजुरहरूले बुझ्ने चाहिँ गर्न धेरै छन्, तर एक वर्षभित्र गर्ने अठोटका साथ मैले आफ्नो ठाउँमा गरिरहेको कारणले म त्यहाँ अध्यक्ष हो। त्यो अध्यक्ष भएको कारणले म संसारकै धनी टोल भन्छु मेरो टोललाई, संसारकै सफा सुन्दर टोल मेरो टोलमा छ। त्यसकारण म मेयर भएपछि मिनिमम स्ट्यान्डर्ड त्यो टोल बन्छ।
अब यहाँ एकजना अर्को स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, आनन्द महर्जनजी, आफ्नो राखिदिन अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवार।
नमस्कार सबैलाई, हाम्रो ऋषि समाजलाई मेन धन्यवाद। म किनपा 6 निवासी आनन्द महर्जन, वडा नम्बर 6 मुडा चिन्हबाट स्वतन्त्र उम्मेदवार दिइरहेको छु। किनभने मैले दुनियाँको झन्डा बुकिङ भनौँ त बाटेको, तर उनीहरूले देखेर वाक्क भएर स्वतन्त्र उम्मेदवार दिएको हो। जित्नलाई दिए होइन, म चाहिँ टेस्ट दिएको हो। अब 84मा फाइनल हान्ने हो। अब अरू के भन्नु होइन, अब सम्पूर्णलाई म यति नै भन्छु।
अब मेरो दिनेशजीलाई, अहिलेको अवस्थामा दलहरूले काम गर्न सकेनन्, काङ्ग्रेस, एमाले, माओवादीले तपाईँहरू भनिरहनु भएको छ होइन, स्वतन्त्र मान्छे चाहियो।
हजुर हजुर हजुर, हो हजुर।
अब तपाईँलाई कीर्तिपुरवासीले चुनाव जिताए भने 1 2 3 तपाईँसँग भएको मास्टर प्लान, स्वास्थ्यमा के गर्नुहुन्छ, शिक्षामा के गर्नुहुन्छ, पूर्वाधारमा, विकासमा, पानी कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट,
सबभन्दा पहिला म पानी ल्याउँछु किर्तिपुरमा। किर्तिपुर वडा नम्बर 4 मा पानी फ्याला फ्याल्छ, त्यो पानी ल्याउने म प्रण गर्छु। सबभन्दा पहिला पानी ल्याउनलाई किर्तिपुर नगरपालिकामा वडा नम्बर 4 मा रहेको पानी किर्तिपुर नगरपालिकालाई मात्रै बाँडेर पर्याप्त हुँदैन, त्यो पानी हामी महानगर पनि पुर्याउन सक्छौँ।
कसरी ल्याउनुहुन्छ पानी, आधार दिनुहोस् न।
त्यो महानगर पुर्याउने काममा म बालेन शाह सरसँग उहाँसँग सम्पर्क गरेर उहाँको आइडिया भिजन र हाम्रो आइडिया भिजन लगाएर हामी त्यो पानीलाई नै प्रण गर्छौँ।
बालेन शाहसँग मिलेर ल्याउने, एक्लै गर्न सक्नुहुन्न तपाईँ।
हजुर, अनि एकैले पनि गर्न सकिन्छ, तर यो पानी काठमाडौँ महानगरलाई नै पुग्ने भएको भएर काठमाडौँ महानगर पनि त्यहाँ पनि पानी चाहिने भएकोले यो पानी त अमृत पानी हो नि त। यो पानी खाएपछि खानै खानु पर्दैन, त्यति मिठो पानी छ।
त्यसमा काङ्ग्रेस एमाले गर्न सकेनन्।
सक्दैन, उनीहरूले गर्न नि सक्दैनन्, गर्दा नि गर्दैनन्। काङ्ग्रेसको भयो भने एमालेको विरोध, एमालेको भयो भने काङ्ग्रेसको विरोध, त्यसको भयो भने माओवादी विरोध। यो पार्टीले कहिले पनि गर्न सक्दैन र पार्टीले नगरेको भएर नै हामी स्वतन्त्र उम्मेद्वार यसरी अहिले 11-11 जना स्वतन्त्र उम्मेद्वार किन उम्रिएको त भन्दाखेरि पार्टीको वितृष्णाले गर्दाखेरि।
दिनेश अधिकारीले चाहिँ किर्तिपुरमा चाहिँ पानीको गर्छु भन्नुभयो होइन, शिक्षा स्वास्थ्य उहाँको एजेन्डा एकदम राम्रो छ क्या। उहाँको एजेन्डालाई अगाडि लगेर चाहिँ गर्नु भने चाहिँ उहाँको जित चाहिँ पक्का छ। तर अर्को कुरा भ्रष्टाचार निर्मूल गर्छु भन्नुभयो, सबैभन्दा बढी भ्रष्टाचार 4मा देखियो र सबै त र अर्को कुरा धेरै मान्छेको त्यो हामी त यसो फिल्डमा हिँड्छौँ, एक दुईजना भ्रष्टाचार लगेर चाहिँ अनि मान्छेले चाहिँ कस्तो मेसेज आउँछ, म तपाईँलाई चाहिँ मैले यो प्रश्न सोध्न चाहन्छु।
धन्यवाद भाइ। अब भाइले जुन कुरा गर्नुभयो, म वडा नम्बर 5 को हो, म वडा नम्बर 4 को होइन।
नै सुन्नु न, भोलि भविष्यमा तपाईँ मेयर हुनुभयो भने भ्रष्टाचार अन्त्य गर्छ भन्नुहुन्न भने तपाईँले त्यो सबै वडालाई हेर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गरेँ मैले।
अब 4 मा चाहिँ हल्ला त्यो छ होइन। हजुर, सबै वडा हेरिन्छ, एक पनि बनिँदैन, होइन, कुनै पनि बनिँदैन।
यो एक पनि पर्यो, दुई पनि पर्यो, तिन पनि पर्यो, चार पनि पर्यो, पाँच पनि पर्यो।
म त सम्पूर्ण नगरको मेयर हुन्छु नि त, मैले त सबै वडालाई बराबर हेर्ने हो।
हो हो हो,
भ्रष्टाचार भने मैले जुन दिन यदि मैले निर्वाचित भयो भने जुन दिन म चाहिँ नगरपालिकाभित्र छिर्छु त्यो दिन मेरो बोर्ड लेखेको हुन्छ
म अब कति मिनट
तपाईँले धेरै होइन, दुईजना, एकजना बार्गेनिङ गर्ने होइन, अनि अर्को एकजना चाहिँ पुरै भ्रष्टाचारमा चाहिँ त्यो मुद्दा लगाइसकेको मान्छेलाई त्यो चुनावमा प्रचारमा लिएर हिँड्दाखेरि त्यसले चाहिँ कस्तो सन्देश छ?
भ्रष्टाचारी।
उपस्थित जन
होइन, म त्यसको लागि हिँडेको होइन, म हजुर
सुन्नु न, सुन्नु, तपाईँलाई मैले व्यक्तिगत त्यो गर्न खोजेँ होइन, भ्रष्टाचार मुक्त गर्नुहुन्छ कि हुँदैन भनेर त्यो चाहिँ
अवश्य गर्छु। म त्यही मेरो सिद्धान्त नै पानी ल्याउने र फर्स्टमा भ्रष्टाचार मुक्त।
एकदम धन्यवाद।
भ्रष्टाचार म छिर्ने दिनमै भ्रष्टाचारी दलाली यो दुई जिब्रे मान्छेहरू कार्यालयभित्र प्रवेश नगरोस् भनेर म जुन दिन छिर्छु त्यही दिनमै मेरो ढोकामा टाँसिन्छ। यसको लागि तिमी निश्चित हौ। म भ्रष्टाचार रहित बनाउनको लागि मलाई थाहा छ नि त, जुन देशमा भ्रष्टाचार भएको छैन त्यो देश विकसित भएको छ, जुन देशमा भ्रष्टाचार छ त्यो देश कहिले पनि विकास भएको छैन।
स्वतन्त्रहरूको बिचमा किन सहकारी हुन सकेन, स्वतन्त्रहरू किन मिल्न सकेनन्, किन यति धेरै उम्मेदवार दिल भन्नुहोस् तपाईँ।
यो स्वतन्त्र भनेको विभिन्न खालको छन्, कुनै चाहिँ डमी उम्मेदवार छन्, कुनै बाघी उम्मेदवार छन्। त्यसकारण यो स्वतन्त्र भनेको जनताले छान्ने हो।
तपाईँले जित्नुभयो भने पहिलो काम के गर्नुहुन्छ?
म पहिलो काम भनेको मेरो चाहिँ पहिलो काम भनेको चाहिँ मैले चाहिँ यो 2 महिनासम्म सबैलाई चाहिँ लुकाइराखेको छु। त्यो 2 महिनामा देखाउने हो मैले।
2 महिनामा के देखाउनुहुन्छ?
म तपाईँहरू सबैलाई अचम्म देखाउँछु।
बिचौलिया, तस्कर, माफिया र भ्रष्टाचारीलाई प्रवेश निषेध भनेर लेख्छु भन्नुभयो, यो सम्भव छ?
यो अवश्य सम्भव छ। यही सम्भव हुन्छ, म गर्न सक्छु भनेर त मैले उम्मेदवारी दिएको छु। यदि सम्भव नहुने भए त यो कुरा म बोल्दै बोल्थिनँ।
तपाईँ आफू सबल भएको मैले देखिनँ, बालनलाई ल्याउँछु, त्यस्ता इन्जिनियर धेरै छन् त। हाम्रै वडामा म छु, आउनु न, होइन? नगरपालिकामा म छु, आउनु न। तपाईँले अरूलाई एक दिनुहोस्। अब आइन्दा गर्दा म क्यापेबल छु, म सही छु, यो किर्तिपुरलाई चाहिँ मैले चाहिँ एउटा सुन्दर नगरी बनाउँछु। त दृढता त्यसमा देखिएन। यो दृढतामा काहीँ कमजोरी हो कि तपाईँ यसमा केही काम्नु भएको हो कि केही जित्दिनँ भन्ने तपाईँको भावना हो कि, र तपाईँको के विचार छ त यसमा?
यता कुरा सुन्नुहोस्, सबैजना मान्छे सबै कुरामा क्यापेबल हुँदैनन्। सबैले सबै कुरा जान्ने भएको भए सबै एउटै मान्छेले गर्थ्यो त। सबैमा सबै कुराको क्यापेसिटी हुन्छ। जस्तो मसँग के आँट छ, म भ्रष्टाचार नगरिकन पनि म बाँच्न सक्छु, मसँग त्यति क्यापेसिटी छ नि। म सिर्फ एउटा भ्रष्टाचार गरिनँ भने, म कसैलाई भ्रष्टाचार गर्न दिइनँ भने, अरू योजना भने त यहाँ पनि शिक्षित, मैले बालेन शाहको नाम किन लिएँ? अहिले उहाँले पनि भ्रष्टाचार रहित बनाउनु भएको छ नि, उहाँले आफै काम गर्नु भएको छ नि, उहाँले ठुलो काम गर्नु भएन नि, होइन?
होइन, मैले त्यो
यहाँ पनि हुनुहुन्छ नि, मैले यहाँको पनि बुद्धिजीवी सर्कललाई म बोलाउँछु नि, होइन?
किन मान्नु भने कुनै काम गर्दा हर्क साम्पाङको छ, होइन, त्यस्तै अरू जस्तो एमाले र काङ्ग्रेसका पनि अब जितेका र राप्रपाले जितेका पनि उदाहरण राम्रा छन्, होइन?
छन् हजुर,
त्यसले गर्दा एउटालाई मात्रै हामी राम्रा छन्, होइन?
छन् हजुर,
त्यसले गर्दा एउटालाई मात्रै हामी त्यसलाई एक्जाम्पल गर्नुभन्दा तपाईँको प्रतिबद्धता चाहिँ के हो, तपाईँले गर्न खोजेको चाहिँ कुरो के हो, हामीले अन्त नजाउँ, हाम्रो नगरीलाई मात्रै हेरौँ।
हजुर, हस्, धन्यवाद दाइ। हजुरहरूको पनि हामी सरसल्लाह लिँदै गरौँला। हजुरलाई आज त चिन्जान भयो, मैले हुन त पहिला पनि देखेकै हो हजुरलाई, अब आज राम्रो चिन्जान भयो, हजुरसँग पनि हामी सहयात्री गरौँला। हजुर यसमा चिन्ता नगरी बक्सियोस्, होइन? हामी त छँदैछौँ नि, हामी स्वतन्त्रै धेरै भयौँ, पार्टीका कोही आएनन्, अब कति गर्नुभएको होइन नि, होइन?
म एकचोटि ऋषिजीसँग प्रश्न राख्न चाहन्छु।
हजुर,
दिनेशजी एकछिन, तपाईँका यहाँ भर्खरै पनि 4-5 जना थिए, एमाले सहित अर्को 3 जना स्वतन्त्र उम्मेदवार थिए। दिनेशजी अडिराख्नु भएको छ, दर्जनौं टेलिभिजनमा लाइभ आइरहेको छ, प्राइम टाइममा लाइभ आइरहेको छ, जनता जान्न चाहन्छन् कार्यक्रम होइन यो, हो होइन? यसमा लाइभ आइरहेको छ। दिनेशजी यही बसिराख्नु भएको छ, अन्य अरू सबै भाएको कि साँच्चै नै भाएको?
जनता सर्वै सर्वा हो, जे गर्ने हो जनताले छ नि गर्ने हो जनताले।
अब काङ्ग्रेस, माओवादी, राप्रपा अन्य कवि भन्ने आउँदै आउनु भएन, जो आएको थियो आएको पनि भागे।
दलीय व्यवस्थामा स्वतन्त्रको औचित्य कसरी पुष्टि गर्ने?
दलीय व्यवस्था भनेको त यो त मिलेर खाने व्यवस्था रहेछ, दलीय व्यवस्था होइन त्यो त। जुन पार्टीको आए पनि खाने मात्रै, कमिसन खाने, घुस खाने, मान्छे बेच्ने, अब हुँदा हुँदा सर्प पाल्छु भनेर पैसा खाने, बाख्रा पाल्छु भनेर पैसा खाने। यहाँ त कुनै जनताको लागि त के गरे त उहाँले? 2046 सालमा क्रान्ति भएर बहुदलीय प्रजातन्त्र आएको हो नि त, होइन? त्यो बेलादेखि, त्यो बेलामा यो बहुदल आउनुभन्दा अगाडि देशमा कतिवटा 16-17वटा कल कारखाना थियो नि। यहाँ हाम्रो हिमाल सिमेन्ट थियो, जो देशकै राम्रो हिमाल सिमेन्ट हो, जन्मपुर चुरोट कारखाना, छाला जुत्ता कारखाना, होइन? ए यहाँ गोरखकाली टायर, भिरकुटी कागज कारखाना, कतिवटा कारखानाहरू थिए। यी त सबै सिधाए नै त दलीय नेताहरूले, होइन? यो 16-17वटा कारखानामा अहिले 20वटा कल कारखाना सम्झेको भए त आज नेपाली जनताहरू विदेशै जानु पर्दैन थियो, होइन त सर? होइन? आज जनता विदेशी नेपाली जनतालाई विदेश पठाउने भनेको त यिनीहरू नै हो नि त, होइन? त्यही भएर यी नेताहरूले त केही गरेकै छैनन् नि। जस्तो अहिले 3टा जम्मा स्वतन्त्र उदाएका छन्, उहाँहरूले कति राम्रो काम गर्नुभएको छ, सबैको वाह वाह पाउनु भएको छ नि त, होइन? त्यही भएर म पनि त्यही 3टामा 4वटा हुन्छु भन्नेले मैले उम्मेदवारी दिएको हुँ। सायद म विजय पनि हुन्छु होला।
ऋषि सर, मैले हजुरलाई एउटा प्रश्न गरेँ। हजुरलाई एउटा इतिहासको पाना पल्टाएर थाहा छ कि छैन? हजुर रिपोर्टर्स क्लबको एकदम गण्यमान्य पत्रकार, नेपालको चाहिँ नि सबै जनताहरूले चाहिँ हजुरको कार्यक्रमहरूलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहुन्छ। तपाईँलाई एउटा प्रश्न चाहिँ मैले, तपाईँले यसलाई चाहिँ एड गरेर तपाईँले यसलाई फोकस गर्नुपर्ने हुन्छ, किनभने हिजो महेन्द्र सरकारको पालामा पनि तपाईँको स्थानीय चुनाव भने स्वतन्त्रको हुन्थ्यो, दलीय हुन्थेन। तपाईँलाई यो कतिको याद छ होइन? अब हुँदा हुँदा अहिले आएर तपाईँको चाहिँ नि स्थानीय निकायमा पनि तपाईँको दलीय चाहिँ नि चुनावले गर्दाखेरि यो अस्तव्यस्त भ्रष्टाचार सबै विकृतिहरू आएको हो। र हिजो महेन्द्र सरकारको पालामा पनि स्थानीय चुनावहरू भनेको चाहिँ स्वतन्त्र बीच हुन्थ्यो। हजुरले यसलाई चाहिँ नि फोकस गर्नुहोला।
होइन, सुन्नुहोस्, स्थानीय सरकार भनेको जनताको प्रतिनिधित्वको सरकार हो। स्थानीय सरकारले झन् धेरै काम गर्नुपर्छ। जनताले जिताउने हो, जनताले चाह्यो भने जसलाई पनि प्रधानमन्त्री बनाउन सक्छ, मलाई पनि मेयर बनाउन सक्छ। त्यसैले सबैभन्दा ठुलो कुरा जनता हो। जस्तो नम्रजीलाई आफ्नो कुरा राख्दिन म आग्रह गर्न चाहन्छु। नम्रजी, अब तपाईँको एजेन्डा के के छ? बुँदागत रूपमा 1 2 3 प्रत्यक्ष प्रसारण भइराखेको छ।
अब तपाईँले 1 2 3 भन्नुभयो, मेरो 1 2 मात्रै छ।
के के छ नवराजी?
मेरो उम्मेदवारी जुन दर्ता गर्नुभन्दा अगाडि मेरो अध्ययनले धेरै चिज समस्यादेखि लिएर यहाँ गर्नुपर्ने सबै चिजहरूको चाहिँ नि एउटा खाका बनाइसकेपछि मैले दुईटा उद्देश्य राखेर उम्मेदवारी दिएँ। एउटा, नगरपालिकाको मेयर भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी पद हो। त्यहाँभित्र कहिले पनि दलीय हुइप लाग्दैन, टेबल ढ्याप ढ्याप गरेर नीति नियम पास गर्नु पर्दैन, दलको आधारमा विभाजन हुन पर्दैन भनी स्थानीय सरकारमा दलको चिन्ह लिएर चुनाव लड्न पर्ने जुन एउटा अहिलेसम्म रचिएको प्रपञ्च छ, त्यसको विरुद्धमा मेरो शालीन विद्रोह हो। त्यसकारण स्थानीय निकाय सरी स्थानीय तह दलमुक्त हुनुपर्छ। दल, हामी दलका पक्षपाती हौं, दल चाहिन्छ, नेपालमा पार्टीहरू चाहिन्छ र पार्टीहरू सुध्रिनुपर्छ, नेताहरू अरू सच्चिनुपर्छ, छवि राम्रो हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ र उहाँहरूको भूमिका जहिले पनि माथिल्लो तहमा संघीय सरकार र प्रदेश सरकारमा हुनुपर्छ। तर किन भन्दा त्यहाँ देशको लागि नीति गर्नु पर्यो, परराष्ट्र नीति बनाउनु पर्यो, आर्थिक नीति बनाउनु पर्यो, विकास निर्माणका अनेकौं योजनाहरूमा हस्ताक्षर गर्नुपर्ने हुन्छ, कानुन निर्माण गर्नुपर्ने हुन्छ, संविधानमा हेरफेर गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा दलीय हुइप लाग्छ र दल चाहिन्छ। तर स्थानीय तहमा त्यो दल चाहिँदैन। अब हामी चाहन्छौँ यही रूपमा चाहिँ नि स्वतन्त्रहरूले दबाब दिएर कुनै कालखण्डमा 2 वर्ष 10 वर्ष कुनै समयमा निर्वाचन कानुनमा संशोधन भएरै पनि दलको उपस्थितिलाई निस्तेज गर्नुपर्छ। यदि दलका कार्यकर्ताहरू त्यहाँ चुनाव लड्न चाहन्छन् भने उनीहरूले पनि स्वतन्त्र बराबरको चिन्ह लिएर उठ्नुपर्छ। त्यसकारण मेरो यो उम्मेदवारी चाहिँ नि स्थानीय तहलाई दलमुक्त गर्ने एउटा आन्दोलन पनि हो। त्यो एउटा भयो। त्यसका अलावा दोस्रा, किर्तिपुरमा चुनावी मैदानमा होमिँदै गर्दा मेरा दुईवटा, एउटा स्लोगन छ, मैले एउटा नारा तयार गरेको छु। त्यो नारा भनेको समग्र किर्तिपुर गर्विलो किर्तिपुर। किर्तिपुरलाई समग्रतामा रहन दिएनन्, किर्तिपुर समग्र भएर रहेन, किर्तिपुर विखण्डित भयो। किर्तिपुरलाई आजसम्म सबैले महसुस गर्ने गरी भूगोलबाट विखण्डन गरियो, विकास निर्माणमा दलका मान्छेहरू गएर विखण्डित गरे, यहाँका थुप्रै सांस्कृतिक रूपमा पनि हामी विखण्डित हुन थालिसकेका छौँ। त्यसका विखण्डनको विरुद्धमा सबैले समग्र किर्तिपुरलाई एकै सूत्रमा बाँड्न भनेर मैले समग्र किर्तिपुर भन्ने नाराका साथ लिए। यदि समग्र किर्तिपुर भयो र किर्तिपुरमा एउटा स्वतन्त्र उम्मेद्वारले जित्दै गर्दा स्वतन्त्र उम्मेद्वार मेयरको पदमा आयो भने त्यसले सरकारको अनुभूति जब गराउँछ त्यसपछि प्रत्येक नगरवासीले गर्वानुभूति महसुस गर्छन्। त्यो गर्वानुभूतिले नै हाम्रो किर्तिपुर गर्विलो किर्तिपुर हुने हो। त्यसकारण यो दुईटा मुख्य मेरा एजेन्डा, मेरा उद्देश्यहरू हुन्। यसका साथै विकास निर्माणका अनेकन एजेन्डाहरू छन्। ती एजेन्डाहरू हामीले घोषणापत्र र प्रतिबद्धता पत्र मार्फत सबै जनजनको हातमा पुर्याइसकेका छौँ। तर मुख्य मुद्दा भनेको के हो भन्दा जब स्वतन्त्रले जितेर नगरपालिकामा स्थापित हुन्छ, उसले सरकार हुनुको प्रत्याभूति दिन्छ। जनताले मेरो नगरमा सरकार छ है भन्ने कुराको विश्वास दिन्छ। त्यो विश्वास दलका कार्यकर्ताले यदि नगर सञ्चालन गर्छन्, सरकार सञ्चालन गर्छन् भने त्यो जनताको सरकार हुन् भनेर भन्न सक्ने ल्याकत राख्दैनन्। त्यसकारण पनि त्यो ठाउँमा एउटा स्वतन्त्र उम्मेद्वारले पदासीन हुनुपर्ने अहिलेको जल्दो बल्दो आवश्यकता हो। यिनै उद्देश्यको बीचमा रहेर मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हुँ।
अहिले तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँले भन्नुभयो स्थानीय तहमा अथवा किर्तिपुर नगरपालिकामा दलहरू असफल भएको हो त? दलहरूको कार्यशैली असफल भएको कि दलहरूको योजना असफल भएको कि दलहरूले जुन किसिमको जिम्मेवारिता लिए र उनीहरूले आफ्नो जवाबदेहिता, इमान्दारिताको कुरा गर्दा, पर्फर्मेन्सको कुरा गर्दा
यसमा यो प्रश्न गर्नुभन्दा अगाडि तपाईँले आँखा चिम्म गरेर सिंहदरबारदेखि लिएर एउटा गाउँपालिकाको तल्लो तहको सरकारसम्म हेर्नुहोस्, दल कस्तो छ, कस्तो हुनुपर्ने थियो, दलका नेताहरू कस्ता थिए, कस्तो हुनुपर्ने थियो, त्यस तपाईँका आत्माले भन्छ उनीहरू सफल हुन् कि असफल हुन् भनेर। सफलताको कसी सबैलाई समान नहुन सक्छ, तर उनीहरूले दिने प्रतिफल, जनताले पाउने जुन प्रतिफल छ त्यो दल सफल हुनुको, सरकार सफल हुनुको प्रतिफल पाइराखेका छैनन्। तपाईँ विदेश जानुहोस्, शिर न्याउराउनु जानुहोस्, तपाईँलाई एकदम सरकार भएको अनुभूति हुँदैन। प्रत्येक नगरपालिका, गाउँपालिका जानुहोस्, त्यहाँ पनि सरकार रहेको अनुभूति तपाईँहरूको लागि नहुने स्थिति पैदा भइसकेपछि तपाईँले सरकार एकदम सफल छ भन्न सक्ने स्थिति रहेन। दिन प्रतिदिन सरकार चलाउने दल र दलका नेताहरूका विषयमा अप्रिय समाचारहरू आउँछन्, काण्डका कुराहरू आउँछन्, हाम्रा शिर निहुरिने जस्ता समाचारहरू बाहिरिन्छन्। अनि हामी ढुङ्गा बनेर बस्नुपर्ने, हामी चुपो लागेर बस्नुपर्ने। त्यहाँ हामीले आग्रह गरेको यति मात्रै हो, दलहरू सच्चिनुहोस्, नेताहरू पनि सुध्रिनुहोस्, तर हामी स्थानीय निकाय चाहिँ नि सञ्चालन, स्थानीय सरकार, स्थानीय तह सञ्चालन हुँदै गर्दाखेरि तपाईँहरूले उपस्थिति नदेखाइदिनुहोस्। सक्नुहुन्छ तपाईँकै कार्यकर्तालाई पनि स्वतन्त्र चिन्ह लिएर।
डाक्टर साहब, जसको सम्भावना बढी देखिएको छ त्यो त छातीमा हात राखेर थाहा हुन्छ नि, उसलाई समर्थन गरेर जिताउने भूमिका किन खेल्नुहुन्न?
हामी दुईजना सँगै बसेर त्यो एउटा निचोड निकाल्ने पक्षमा आजैबाट लाग्छौँ। तपाईँहरूलाई खुसखबरी दिनलाई अगाडि आउँछ। दलहरूको ज्यादतीले पीडित भएर मैले एजेन्डा नै त्यही बनाएँ। मैले दललाई गाली गरिनँ, व्यक्तिलाई गाली गरिनँ, तर दलहरूको चाहिँ रवैयाले साँच्चै पीडित भएर हामी जस्तो प्रतिष्ठा कमाएर बसेको मान्छे पनि सबै आफ्ना प्रतिष्ठाहरूलाई दाउमा राखेर निर्वाचनको मैदानमा होमिन परेको छ। हस्, धन्यवाद।
Thank you so much. यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी किर्तिपुर नगरपालिकाको मेयरहरूको उम्मेदवारको यो कार्यक्रम बस निरन्तर अगाडि बढाइरहनेछौँ र तपाईँहरूको एजेन्डालाई हामी सम्बोधन गर्नेछौँ, यहाँको विकास र समृद्धि चाहनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.